यहाँहरू सबैमा जय नेपाल, नमस्कार र शुभ सन्ध्या। आदरणीय मित्रहरू, आज जेठ महिनाको 31 गते नेपाली काँग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 द्वारा आयोजना गरिएको प्रशिक्षक प्रशिक्षण कार्यक्रम आजबाट सम्पन्न भएको छ। हिजो बिहान 7 बजेदेखि प्रारम्भ भएको प्रशिक्षण कार्यक्रममा विभिन्न केन्द्रीय प्रशिक्षकहरूले नीतिगत, सैद्धान्तिक, वैचारिक, कार्यक्रमगत र गएका निर्वाचनहरूमा पार्टीले प्राप्त गरेको मतको विश्लेषण र तथ्याङ्कगत रूपमा विभिन्न दस्तावेजहरू मार्फत प्रशिक्षण दिने काम गर्नुभयो र पार्टीलाई भावी सङ्गठन निर्माण र विस्तारको काममा कसरी अगाडि बढ्ने र बढाउने भन्ने सन्दर्भमा अवधारणाहरू प्रस्तुत भए। र सबैभन्दा महत्त्वपूर्ण क्षण भनेको आज समापन समारोह अगाडि प्रमाणपत्र वितरण कार्य भन्दा अगाडि आजका यो प्रशिक्षण कार्यक्रमकै प्रमुख आकर्षक केन्द्रीय व्यक्तित्व र केन्द्रीय नेतृत्व तहमा रहनुभएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जो अब नेपाली काङ्ग्रेसको मात्र होइन, सिङ्गो मुलुक र युवा जमातको आशा र भरोसाको केन्द्रको रूपमा अगाडि बढिरहनु भएको छ। उहाँले नागरिकका समस्याका सवालमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढिरहेको छ, नागरिकका समस्याहरूलाई कसरी सम्बोधन गर्दै अगाडि बढिरहेको छ र अबका दिनमा नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्नु पर्दछ, कुन रूपमा अगाडि बढ्नु पर्दछ र हामीले महाधिवेशन, विशेष गरी महाधिवेशनको डेडलाइन 2083 साल मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न गरिसक्नु पर्नेछ भन्ने जुन प्रष्ट दृष्टिकोण र अवधारणा आजको प्रशिक्षण कार्यक्रममा पस्कनुभयो, यसबाट म लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई एउटा महाधिवेशनको सुनिश्चितता मात्र होइन, 83 सालको मङ्सिर महिनाभित्र महाधिवेशन भइसक्छ र भइसक्नु पर्नेछ, वैधानिक संवैधानिक प्रावधान अनुसार पनि भइसक्नु पर्नेछ र भइसक्छ भन्ने एसुरेन्स अथवा सुनिश्चितता प्रदान गर्ने काम आज महामन्त्री गगन कुमार थापाले पस्कनु भएको अवधारणाबाट हामीले थाहा पायौँ। निश्चितै रूपमा पार्टीको महाधिवेशनको बारेमा विभिन्न किसिमका कुराहरू, अड्कलहरू, आङ्कलन र अनुमानहरू आफ्नै ढङ्गले हुँदै आइरहेका छन्। त्यो स्वाभाविक पनि हो, एकपछि अर्को आशंका जन्मनु र जन्माइनु स्वाभाविक के हो। तर प्रष्ट कुरो के हो भने 83 साल वैशाख, 83 साल मङ्सिर मसान्तभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न भएन भने 84 सालको वैशाखमा हामी स्थानीय तहको निर्वाचन गर्न गइरहेका हुन्छौँ र 84 सालकै मङ्सिरमा सङ्घीय संसद प्रतिनिधि सभा र प्रदेश सभाहरूको निर्वाचन सम्पन्न हुनुपर्ने संवैधानिक प्रावधान र अवस्था छ। यो दुईवटा निर्वाचनमा पार्टीलाई सग्लो, डल्लो, सशक्त, जुझारू र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामीले 15औं महाधिवेशनबाट टोल कार्य समितिदेखि केन्द्रीय कार्य समितिसम्मको नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुपर्ने हाम्रो वैधानिक आवश्यकता र अनिवार्यता हो मित्रहरू। यसर्थ कुनै पनि दुविधा भ्रम नगरिकन अब हामी भोलि असार 1 गते असार मसान्तसम्म क्रियाशील सदस्यता सम्बन्धी सबै किसिमको समस्याहरू र सबै किसिमका बाँकी कामहरू सम्पन्न गरेर हामी असारको 15 गते हुन गइरहेको नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकले सायद धेरै निर्णयहरू गरेर अगाडि बढ्नेछ। भातृ सङ्गठनका अधिवेशनहरूको सवालमा र क्रियाशील सदस्यता नयाँ वितरणको सवालमा पार्टीले केही ठोस निर्णय गरेर अगाडि बढ्नेछ र नेपाली काङ्ग्रेसको विधान परिवर्तन र संशोधनको लागि पार्टीले विधान संशोधन मस्यौदा समिति पनि सायद अब गठन गरेर अगाडि बढ्नेछ भन्ने अनुमान र विश्वास गर्न सकिन्छ। म आफू पनि दुई दिने सो प्रशिक्षण कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भएर, अन्तर्संवादमा सहभागी भएर त्यहाँ जुझारु र सशक्त रूपमा त्यहाँका विचारहरूलाई ग्रहण गर्ने, आफ्नो धारणाहरूलाई पस्कने र प्रस्तुत गर्ने क्रममा सशक्त र प्रभावकारी रूपमा सहभागी भएर भर्खरै आफ्नो निवासमा फर्किरहेको छु र फर्कने बित्तिकै मैले यो भिडियो क्लिप सन्देश यहाँहरूलाई किन प्रवाह गरेको भने 15औं महाधिवेशनको बारेमा कुनै पनि दुविधामा नपरौँ। 83 को मङ्सिर महिनाभित्र नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न भइसक्नेछ, भइसक्नु पर्नेछ। यसमा कुनै पनि दुविधा र आशंका छैन। भोलिबाट नै हामी हाम्रा सङ्गठनका सबै काम क्रियाकलापहरूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउँदै 15औं महाधिवेशनको तयारीमा अब जुट्नको लागि ढिला नगरौँ र 84 को निर्वाचनमा पार्टीले सबै तह र तब्कामा बहुमत ल्याउने गरी जनमत निर्माण गर्न र जनादेश लिनको लागि हामीले आजैबाट, अहिलेबाट आम कार्यकर्ता, आम जनता र आम मतदाताको घर दैलोमा गएर जनतासँग काङ्ग्रेस भन्ने अभियानलाई थालनी गरौँ, सञ्चालन गरौँ। अब हाम्रो कार्यभार भनेको जम्मा दुईटा छ मित्रहरू। एउटा 83 सालको मङ्सिर महिनाभित्र 15औं महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने, त्यसको लागि हामीले टोल कार्य समिति, वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश क र ख कार्य समिति, क्षेत्रीय कार्य समिति र सातैवटा प्रदेशमा प्रदेश कार्य समिति हुँदै केन्द्रीय तहमा महाधिवेशनद्वारा केन्द्रीय कार्य समितिको चयन गरिसक्नुपर्ने अवस्था छ। यसको लागि हामीले अब वडा अधिवेशनको प्रारम्भ र सुरुवातको लागि सायद क्रियाशील सदस्यताको काम सम्पन्न भइसके पछाडि साउनदेखि असोज महिनाभित्र काठमाडौँ जिल्ला 9 नम्बर क्षेत्र क्षेत्रीय कार्य समितिले आफ्नो 14वटै वडाहरूमा 9 नम्बर क्षेत्रमा पर्ने 14वटा वडाहरू, नागार्जुन नगरपालिकाका 5वटा वडा, चन्दागिरी नगरपालिकाका 5वटा वडा र काठमाडौँ महानगरपालिकाका 4वटा वडा गरी जम्मा 14वटै वडामा प्रशिक्षण कार्यक्रमलाई एक चरणमा सक्ने, सम्पन्न गर्ने र जनतासँग काङ्ग्रेस अभियानलाई सञ्चालन गर्ने निधो गरेको छ। यो निधो गरेको जानकारी आजै प्रशिक्षणको समापनको सन्दर्भमा 9 नम्बर प्रदेशका 9 नम्बर क्षेत्रका सभापति एवं नेपाली काङ्ग्रेसका जुझारु र कर्मठ युवा नेता जयकृष्ण महर्जनले हामीलाई कार्यक्रम स्थलमा नै बताउनु भए अनुसार मैले यहाँहरूलाई निवेदन गरेँ। बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माणमा जुटौँ, जनतासँग काङ्ग्रेस अभियानमा निरन्तर लागि परौँ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। पुनः यहाँहरू एकचोटि सबैमा हार्दिक हार्दिक जय नेपाल।